पोर्चुगल आएको लामो समय भयो र तपाईले टिआरसीको लागि फिङ्गर गर्नुभयो र फिङ्गर गरिसकेपछि तपाईको कार्डमा केही तपाईको नाम, तपाईको फोटो, सिग्नेचर या डेट अफ बर्थ या तपाईको फिनान्स नम्बर, सोसल नम्बरहरू रङ भएको छ भने तपाईले तत्कालै आइमामा सम्पर्क गर्नुहोस्। उदाहरणको लागि मेरैमा यसरी परेको थियो है, फोटो र सिग्नेचर अरू व्यक्तिकै हालेर आएको थियो र तुरुन्तै तपाईले कहीँ नजानुहोस्, तपाई अपोइन्टमेन्ट लिनु नखोज्नुहोस्, तपाईले डेट लिनु नखोज्नुहोस्, सिधै आइमामा जानुहोस्, लाइन बस्नुहोस्, लाइनमा गएर मेरो यस्तो यस्तो समस्या छ भन्नुहोस्, त्यो समस्या तपाईँको तुरुन्तै हल हुन्छ। तर तपाईँले के के लानुपर्छ, त्यहाँ जाँदाखेरि तपाईँको कार्डसँग आएको एउटा पेपर हुन्छ, त्यो पेपरमा पनि 20 दिनभित्र सम्पर्क गर भनेको हुन्छ। तपाईँले 20 दिनभित्र सम्पर्क गर्नु भएन, पछि देखेर जानुभयो भने तपाईँको फेरि लङ टर्म जान सक्छ। त्यही भएर तपाईँले जाँदाखेरि त्यो कार्डसँग आएको पेपर र तपाईँको त्यो खोल है, चिठी जुन सिटिटीले पठाएको कार्डसँगको चिठीको खाम, अनि तपाईँको त्यो भित्रको पेपर र टिआरसी बोकेर जानुहोस्। अनि जाँदाखेरि तपाईँको डकुमेन्ट जे जे छ तपाईँले पहिले बुझाउनु भएको कन्ट्र्याक्ट पेपर, सेलरी स्लिप है, जे जे डकुमेन्ट बुझाउनु भएको छ त्यो सबै डकुमेन्ट बोकेर जानु होला। तपाईँलाई त्यो पनि खोज्छ है। त्यही भएर मैले दुःख पाएँ, तपाईँले दुःख नपाउनुहोस् भनेर मैले तपाईँलाई बताइदिएको। म कार्ड मात्रै लिएर गएँ, फेरि मलाई त्यो कार्डसँग आएको पेपर लिएर आइज भन्यो, त्यसपछि चिठी खाम लिएर आइज भन्यो है, लास्टमा फेरि कन्ट्र्याक्ट पेपरहरू पनि माग्यो। सबै कुराहरू तपाईँले यो मैले जुन भनेको चिज छ यो बोकेर जानुहोस्, तुरुन्तै तपाईँको त्यहाँ काम गरिदिन्छ। अनि तपाईँले प्रोसेस कहाँ हुँदैछ भनेर तपाईँ फेरि त्यहाँ जानु पर्दैन, आइमामा कल गर्नुहोस्। 25देखि आधी घन्टाभित्र तपाईँको कल उठाउँछ, तपाईँको कार्ड प्रोसेसिङमा छ या प्रिन्टको लागि गएको छ, जे हुँदैछ तपाईँलाई त्यो भनिदिन्छ। त्यो भनिसकेपछि तपाईँले अहिले चाहिँ तुरुन्तै रिन्यू गरेको हप्ता 10 दिनभित्र, सरी जुन कार्ड फेरि फिङ्गर गर्नुहुन्छ तपाईँले, फिङ्गर गरिसकेपछि तुरुन्तै तपाईँलाई हप्ता 10 दिनभित्र तपाईँको कार्ड घरैमा आइपुग्छ। यो चाहिँ सेयर गरिदिनु होला, यो चाहिँ मैले आफैले खुद भएको है, तपाईँलाई सेयर गरेको, तपाईँले दुःख नपाउनुहोस्। मैले भनेको डकुमेन्ट के के हो त्यो बोकेर जानु होला है त। Thank you so much, माया गर्नुहोस्, फलो गर्दै गर्नुहोस्।